दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक कानुन विज्ञ मणिराम उपाध्यायसँग आज हामी संवाद गर्छौँ। संवाद रहनेछ आज केन्द्रित सरकारले धेरै लामो समय चाहिँ अल्झेर बसेको, थन्केर बसेको पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा चाहिँ बनेको चाहिँ समितिले बुझाएको प्रतिवेदनको बारेमा आज हामी संवाद गर्छौँ। यो सरकारले अब कार्यान्वयनमा ल्याउनु भनेर संवाद गरिरहेको छ, संवाद चलाइरहेको छ, जसमा जुन प्रतिवेदनमा चाहिँ नि 8000 भन्दा बढी व्यक्तिहरूले थुप्रै जग्गा हिनामिना गरेको, राजधानीकै चाहिँ कुरा गर्ने भने काठमाडौँको चाहिँ जग्गा 1800 भन्दा बढी चाहिँ नि रोपनी हिनामिना गरेको चाहिँ प्रकरणको बारेमा आज हामी संवाद गर्छौँ। यत्रो वर्ष किन थन्क्यो त, यो किन कार्यान्वयनमा आयो? सर्वोच्च अदालतले समेत पटक पटक चाहिँ नि यो कार्यान्वयनमा ल्याऊ भन्ने पनि पछिल्लो पटक चाहिँ 2067मा 76मा बोलेको संवाद देखिन्छ, यसलाई कार्यान्वयनमा ल्याउनुहोस् भनेर। तर यो कार्यान्वयनको पाटोमा पनि सर्वोच्च अदालतले पनि तत्कालीन सरकारहरूले चाहिँ पालना गर्न सकेन। तर यसपटक भने बालेन सरकारले चाहिँ नि यो प्रतिवेदनलाई कार्यान्वयन ल्याउँछु र कैयौँ चाहिँ नि दस्तावेजहरू बाहिर ल्याउँछु भन्ने चाहिँ नि लागिरहेको छ यो सरकार। यसलाई कसरी हेर्ने, कानुन विज्ञहरू के भन्छन्, किन आजसम्मका मितिसम्म चाहिँ नि यस्ता खालका चाहिँ नि कैयौँ चाहिँ नि अनुसन्धानका प्रतिवेदन त बने, कैयौँ आयोगहरू बने, तर कहिले पनि बाहिर आउन सकेन। पाटो के रहेछ त? आज कानुनका विज्ञसँग चाहिँ यो पाटोमा प्रश्न उठाउनेछौँ, किनकि यो आयोगका चाहिँ प्रतिवेदनभित्र हेर्ने हो भने कैयौँ घटनाहरू चाहिँ जोडेका छन् जो चाहिँ नि अमानवीय भन्दा नि खासै फरक नपर्ला। जहाँ मन्दिर बनेका थिए, जहाँ चाहिँ गुठीहरू बनेका थिए, जहाँ पानीका धाराहरू थिए, ती सबै मिचेर चाहिँ नि व्यक्तिले आफ्नो नाममा चाहिँ नामसारी गरे र ती पुरातात्विक लगायत परम्परा बोकेका चाहिँ कैयौँ संरचना भत्काएर पनि व्यक्तिले आफ्नो घर निर्माण गरे, त्यो पनि उच्च पदस्थ व्यक्तिहरूले। यस्ता घटनाहरू चाहिँ किन बाहिर ल्याउन सकेन र कारवाही गर्न सकेन? अब भलै ढिलै भए पनि 3 दशकपछि चाहिँ यो सरकारले खुल्ने आँट गरेको छ। कति सम्भव होला, कति असम्भव छ लगायत अरू घटना पनि हामी आज प्रश्न उठाउनेछौँ आजका चाहिँ अतिथिसँग। त्यसै गरी राजदरबार हत्याकाण्डको चाहिँ बहस अहिले फेरि चलेको छ, पटक पटक यो बहस चल्छ, फेरि बन्द हुन्छ, यसपटक फेरि चाहिँ नि यो बहसले चर्चा पाएको छ। सुदन गुरुङको चाहिँ पुनर्बहालीसँगै गृहमन्त्रीमा उहाँले पहिलो एजेन्डा नै चाहिँ राजदरबार हत्याकाण्डलाई छानबिन गर्छु भने चाहिँ बोलेपछि तरङ्गित बनेको छ अहिलेको राजनीति। अब कति सम्भव छ? किन आजसम्म चाहिँ छानबिन हुन सकेन? प्रचण्डले पनि यसको बारेमा संवाद बोले, केपी शर्माले बोले, लगायत धेरै नेताहरूले चाहिँ 58 सालको घटनालाई चासोको साथ हेरे, तर कसैले पनि छानबिन गरेन। फेरि यो सरकारले चाहिँ छानबिन गर्छु भनेको छ, यसलाई कसरी बुझ्ने? लगायत सरकार बढी चाहिँ केन्द्रित चाहिँ अनुसन्धानमा देखिन्छ, काण्डमा खोल्छु, सुशासन ल्याउँछु भन्दै गर्दाखेरि यो ठिक हो कि होइन? कसरी हेर्ने यसलाई? विकास बाटो के होला यो काम गर्दै गर्दाखेरि? यो बाटो पनि उठाउनु छ। त्यसरी अर्थमन्त्रीमाथि उठेको प्रश्न के हो त यो? अब अर्थमन्त्रीले के गर्नुपर्छ त? उहाँले स्वीकार्यो भन्ने पनि संवाद आएको छ, करछलीमा चाहिँ केही हेरफेर गरेको पनि स्वीकारेको पनि संवाद पनि आउन थालेको छ। अब अर्थमन्त्रीमाथि चाहिँ राजीनामाको चाहिँ पनि प्रश्न उठेको छ, उहाँले के गर्नुपर्छ त? यी पाटो चाहिँ प्रश्न उठाउँछ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका त्यो अर्थात् राजनीति विशेषज्ञ कानुन विज्ञ मणिराम उपाध्यायले जुन चाहन्छु तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब संवाद जोडौँ। 2052 सालमा चाहिँ नि लामो अध्ययनपछि बुझाएको पूर्व सचिव रामबहादुर रावलको प्रतिवेदनको फेरि चर्चा चलेको छ, जसमा 8000 भन्दा बढी व्यक्तिहरूले सरकारी जग्गा हिनामिना गरेको चाहिँ प्रकरण चाहिँ नि फेरि 30 वर्षपछि चाहिँ नि खुल्ने खालको चाहिँ नि बहस बनेको छ।
राहुल
आजका मितिसम्म यो बिचमा त धेरै सरकारहरू बनेका छन्, सत्ता फेरिएको छ, व्यवस्था फेरिएको छ, संविधान फेरिएको छ, तर यो प्रतिवेदन होइन यस्ता कतिवटा प्रतिवेदन अरू पनि बाँकी छन्, कैयौँ अनुसन्धानका पाटा कैयौँ बाँकी छन्, तर यो प्रतिवेदन किन बाहिर आउन सकेन? फेरि यो बहस अहिले किन चल्यो? तपाईँलाई के लाग्छ?
यो तपाईँको संवादबाट मैले के साबटी लिन चाहेँ, सत्ता पनि परिवर्तन भयो, सरकार पनि परिवर्तन भयो, व्यवस्था पनि परिवर्तन भयो, संविधान पनि परिवर्तन भयो। यदि 2047 सालको संविधानले कन्टिन्यू काम गर्न पाएको र यस्तो सत्ता, सरकार, व्यवस्था, संविधान परिवर्तन गर्नुपर्ने कारण नभएको भए सायदै यो प्रतिवेदनको बारेमा केही कुरा आउन सक्थ्यो कि एउटा कुरा भयो। तपाईँले 2047 सालको संविधान यता सरकार नेपालमा स्थायी रूपमा पर्मानेन्ट रूपमा भएर काम गर्न पाएको सरकार धेरै छैनन्। अब कोही 6 महिना, कोही 1 वर्ष, कोही 2 वर्ष, त्यस उनीहरूले अब आफ्नो पुरा कार्यकाल सञ्चालन गर्न सकेनन्। 2052 सालदेखि माओवादी द्वन्द्व पनि बिस्तारै सुरुवात भएको अवस्था थियो। यो 2048-49तिर त तपाईँको 52 सालदेखि सुरु भएर 48-49मा त त्यस्तो केही भएन। जब 55-56 तपाईँको 57-58तिर गएर यो निकै उत्कर्षमा पुगिसकेको थियो। त्यति बेलासम्म सरकारहरू पनि अब किनबेच हुने अनि संसद किनबेच हुने अथवा सरकार र व्यवस्था आफैमा न्युट्रालिटी भएको र आफैमा तपाईँको जीवन्त हुने अवस्था थिएन र माओवादी द्वन्द्वले गर्दा सरकारको ध्यानलाई नै कहाँ डाइभर्ट गरिदियो भने देशको सुरक्षामा डाइभर्ट गरिदियो, त्यो भयो। त्यसपछि अरू चाहिँ अब 47 साल पछि पहिला जो आन्दोलन गरेर आएका थिए शक्तिहरू थिए, 47 साल पछि उनीहरू आउँदाखेरि उनले के फिल गर्यो भने हामी नै राज्य हो, हामीले जे गरे पनि अब यसपछि छानबिन हुनेवाला छैन। बिचमा तपाईँलाई जानकारी गराउँ, संसदमा एकपटक योगेश भट्टराईले भनेका थिए हामीमाथि कसले के, हामीले जे बोल्यो त्यही नीति हो, कानुन हो, कसले हामीमाथि छानबिन गर्ने भन्ने शब्द प्रयोग गरेको पनि तपाईँलाई जानकारी होला। त्यही किसिमका सभासदहरू, त्यही किसिमका राजनीतिक नेतृत्व भएको कारणले गर्दा उनीहरूले चाहिँ अब जे जस्तो भएको छ यसको छानबिन हुँदैन होला भन्ने किसिमले चाहिँ उनीहरूले यो कुरालाई अलिकति ढाकछोप गर्न खोज्यो। पहिलो कुरो सरकार चाहिँ कन्टिन्यू भएन, बिचबिचमा बारम्बार सरकार ढाल्ने, चलाउने, निर्वाचन गर्ने विभिन्न किसिमका परिघटनाले गर्दा यो चाहिँ राहुल प्रतिवेदनको बारेमा केही कुरा उठ्न सकेन। दोस्रो चाहिँ तपाईँको अब माओवादी द्वन्द्व कालले गर्दा माओवादी द्वन्द्व 52 सालदेखि क्रमशः बढ्दै गएर तपाईँको 52 यो अब 60 62तिर आएर उत्कर्षमा पुग्यो अथवा 56 57मा निकै उत्कर्षमा थियो। त्यसले गर्दा पनि यो घटना तपाईँको त्यो राहुल प्रतिवेदन कार्यान्वयन गर्नेतिर सरकारको ध्यान
एक दशक त्यसरी बित्यो भनौँ, 52देखि 62सम्म चाहिँ नि त्यो दशक त्यसरी बित्यो।
त्यो भयो। त्यसपछि तपाईँ 62देखि यता आउँदाखेरि देश सङ्क्रमणकालीन अवस्थामा थियो। सरकार तपाईँ कहिले बहुमत कसैको नआउने, कहिले अब 72मा संविधान जारी गर्नु पऱ्यो, संविधानमै सबै अब दलहरू त्यसैमा अब अल्झिए। तपाईँ 63देखि 72सम्म त संविधानकै रूपमा अब अरू विकास कुराहरू त कुरै भएन, तपाईँको संविधान, संविधान सभा त्यसैमा सबै सबै गयो। 72 सालदेखि यता आएर कमसेकम अलिकति बहुमत पाएको थियो एमाले माओवादीले, उनीहरूले पनि त्यसलाई सही रूपमा सदुपयोग गर्न सकेनन्। जब अहिले बालेन सरकार आयो, बालेन सरकार आइसकेपछि बालेन सरकारलाई अब 2/3 मेजोरिटी लगभग पुग्छ, बहुमत पुग्छ। उसको अरू त्यस्तो कुनै हिडन इन्ट्रेस्ट यदि छैन, नभएको अवस्था भएको हुनाले सायद हिडन इन्ट्रेस्ट के छ अब हामीले जानकारी छैन। त्यही कारणले गर्दा उसले चाहिँ अब सरकारले एउटा प्रतिवेदन मात्र बनाउने, करोडौँ खर्च गर्ने, त्यसलाई किन कार्यान्वयन नगर्ने भन्ने एउटा शर्त होला। दोस्रो कुरो, यी आफै पनि महानगरका मेयर हुँदाखेरि सरकारी जग्गा खोज्ने क्रममा यिनले धेरै कुरो अब हन्ड ठक्कर खाएको कारणले त्यसलाई इगोको रूपमा बनाएर विषय बनाएको हुनसक्छ। यी विभिन्न कारणले गर्दा लामो समयसम्म बुझाएको प्रतिवेदन अहिलेसम्म कार्यान्वयन नहुने कारण एउटा चाहिँ देशको व्यवस्थाले भयो। अर्को कुरो बारम्बार दुई पटक हामीले संविधानै चेन्ज गऱ्यौँ, तपाईँले 62मा चेन्ज गर्नुभयो, 72मा चेन्ज गर्नुभयो, संविधानै चेन्ज गर्नुपर्ने अवस्था आयो। माओवादी द्वन्द्वकालले गर्दा सरकारको ध्यान सबै सुरक्षा, शान्ति सुरक्षामा गयो, विकास निर्माण जान सकेन। 63 सालदेखि तपाईँको संविधान बनाउने कुरामा सभासदको ध्यान त्यसमा गयो। विभिन्न कारणले गर्दा तपाईँको देशमा शान्ति र स्थिरता नभएको र स्थिर सरकार पनि नभएको कारणले गर्दा यदि स्थिर सरकार भए पनि त्यसको केन्द्रबिन्दु चाहिँ शान्ति सुरक्षा भयो। यी विभिन्न कारणले गर्दा मलाई लाग्छ सरकारले योभन्दा अगाडिका सरकारले चाहिँ यो प्रतिवेदनलाई चाहिँ पब्लिस गर्न सकेनन् अथवा यसलाई कार्यान्वयन ल्याउन सकेनन्।
सर्वोच्च अदालतले आदेश पनि दिएको रहेछ यो प्रतिवेदन कार्यान्वयन गर्नु भनेर, त्यसपछि पनि नगरेको
होइन। त्यो ठिक छ, न्यायालयले आदेश दिने कुरा स्वाभाविकै छ, यसमा समस्या छन् तर त्यो आदेशको परिपालना गर्ने खालको वातावरण छ। जस्तो सर्वोच्चले हामीलाई खाना नखाऊ भनेर आदेश दिएला, अब त्यो रोक्न सकिन्छ कि अथवा त्यो कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भन्ने हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने सरकार चेन्ज भइरहेको छ, संविधान चेन्ज भइरहेको छ, देशमा शान्ति स्थिरता छैन, अरू व्यवस्था डगमगाइरहेको बेला सरकारले त्यो काम गर्न पछि गर्ने गरी अब परिवर्तन गरेको हुन्छ, अवहेलना गर्ने गरी मनसाय गरेको हुँदैन। त्यसैले अब नर्मल रूपमा हेर्ने हो भने 62देखि यतातिर हेर्ने हो भने तपाईँको संविधान बनाउनैमै हाम्रो समय सबै समय खर्च भयो। 72 सालसम्म हेर्नुहोस्, अब 72 पछि अब बनेका सरकारहरू तपाईँको सत्ताको खिचातानीमा मात्रै खिचातानीमा गयो हेर्नुहोस्, तिनले अब पुरा कार्यकाल कसैले काम गर्न पाएनन्। एउटै त्यो 72देखि यता हेर्ने हो भने 3, 4, 5 चोटि 6 चोटि सरकार चेन्ज भइसकेको अवस्था देखिन्छ। यी विभिन्न कारणले गर्दा तपाईँको यो प्रतिवेदनप्रति ध्यान गएन। 52 साल यतादेखि माओवादी द्वन्द्व सञ्चालन भएको, अब 54-55मा त तपाईँको जीव ज्यानकै मान्छेको अब आशा भरोसा नभएको, युद्ध अत्याधिक चलिरहेको कारणले गर्दा सरकारले मलाई लाग्छ विकासतिर तपाईँको अब यो जग्गा खोजनतिर यी कुराहरू पनि नगरेको। अर्को कुरो अब यी जग्गा हडप गर्ने मान्छे भनेको सरकारकै मान्छे जस्तो देखिन्छ, किनभने त्यही सरकारसँग निकटता भएका, त्यही सरकारका आफन्त, त्यही सरकारका नातावाद कृपा भएका, ती सरकारकै मान्छेबाट जस्तो तपाईँको होइन।
ती मान्छेलाई छोड्ने त अब त्यसो
अब अहिले त ललिता निवासको जग्गा हेर्नुहोस्, अरू हेर्नुहोस्, अब ती सामान्य व्यक्तिबाट किनबेच भएको होला, तर हडप्ने, कब्जा गर्ने, कागज मिलाउने, तपाईँको सबै कुरो गर्ने त यो किसिमको उच्च अवधा जो सरकारसँग
संवाद यहीँनिर हो, थोरै म प्रश्न पारिदिन्छु। त्यो प्रतिवेदन के देखाएको छ भने बढी जसो चाहिँ नि 32 पुतली, चाबहिल, थापाथली लगायतका चाहिँ एरियाहरूमा चाहिँ बानेश्वर लगायतका एरियाहरूमा चाहिँ नि सरकारी जग्गा मात्रै होइन, कैयौँ मन्दिरहरू गायब भएका छन् त्यसमा।
ती उच्च पदस्थ व्यक्तिहरूले पनि तपाईँले भनेकै मान्छेहरूले चाहिँ नि ती मन्दिर भत्काएर, धाराहरू भत्काएर सार्वजनिक जग्गालाई चाहिँ आफ्नो चाहिँ नामसारी पनि गरेका छन्। कैयौँ ठाउँमा त 500 रोपनीभन्दा बढी जमिन त सरकारी जग्गा नै नामसारी गरेका छन्, कैयौँ चाहिँ अधिग्रहण गरेको होला, त्यसपछि त्यसलाई आफ्नो नाममा हालेको होला, त्यो अर्को पाटो छ। भनेपछि त्यस्ता चाहिँ घटना चाहिँ क्रम गर्ने चाहिँ व्यक्तिलाई चाहिँ छुट दिनु त अब त्यसो भए
यो त सरकारको पोलिसी हो, होइन होइन, यस्तो छ हेर्नुहोस्,
मन्दिर नै भत्काउने, धारा नै भत्काइदिने, संरचना सबै भत्काउने, आफ्नो नाममा हाल्ने सार्ने
अनुसन्धान एक समयसम्म हुनसक्छ, त्यो समय भङ्ग भइसकेपछि त्यसपछिको अनुसन्धानले ठुलो अर्थ राख्दैन। हेर्नुहोस्, मैले भन्नु खोजेको जुन बेला यो विषयको अनुसन्धान गर्नु पर्थ्यो, प्रतिवेदन बुझिसकेपछि यसलाई तत्कालै कार्यान्वयनमा ल्याइदिएको भए धन जनको क्षति पनि नहुने थियो होला, सरकारलाई पनि समस्या नहुने अवस्था थियो हुन्थ्यो होला। त्यति बेला प्रतिवेदन बुझ्ने कार्यान्वयनमा ल्याइदिएन। अहिले धेरै समय यता घर्किसकेको छ, धेरै मान्छेले तपाईँको वासस्थान बनाइसकेको अवस्था देखिन्छ। यसले गर्दा तपाईँको अब कार्यान्वयनमा ल्याउँदा त्यो प्रतिवेदन कार्यान्वयन गर्दा सजिलो चाहिँ छैन, सजिलो चाहिँ छैन।
कसरी किन सजिलो छैन?
अब सरकारले चाहिँ यसलाई जस्तो तिनीहरूबाट कम्पेन्सेसन लिएर त्यसको सट्टा अरू ठाउँ जग्गा जमिन किन्न खोजेर त्यो गर्न सक्छ सरकारले, त्यो सरकारले गर्ने एउटा पोलिसी होला। तर अब तिनीलाई भत्काएरै गराउने हो भने आखिरी पनि नेपाली नागरिक हो, सरकारले चाहिँ सबै कुरो त्यति बेलाको सरकारले के हेरेर बस्यो, अहिलेको सरकारले त्यो कुरालाई खोज्ने, त्यति बेलाको सरकारले चाहिँ चुप लागेर बस्ने भनेपछि तपाईँ पब्लिकलाई किन भकुन्डो बनाउनुहुन्छ?
होइन, त्यो मन्दिरले न्याय पाउनु नपर्ने, जुन मन्दिर भत्किया छ भनौँ, मन्दिरको कुरा पनि आयो नि त, त्यहाँ त धाराको कुरा छ, पानीको धाराको कुरा आएको छ, त्यो धारा त एक खालको इतिहास हो नि त नेपालको, त्यसले न्याय पाउने कि नपाउने?
यो निकै गम्भीर विषय छ। हेर्नुहोस्, तपाईँको त्यो त न्याय पाउनुपर्ने छ भन्ने कुरामा कुनै विवाद छैन। जुन व्यक्तिले त्यो जग्गा आफ्नामा बनाउँदाखेरि सरकारलाई ट्याक्स तिरेको छ, सबै कुरो गरेको छ, सरकार मौन भएर स्वीकृति दिएको छ। अब त्यही व्यक्तिको तपाईँ घर भत्काउँदै हुनुहुन्छ भने त्यो व्यक्तिलाई तपाईँले न्याय दिने कि नदिने? किनभने सरकार चाहिँ न्युट्रल हुनुपर्छ सबैको सरकार।
अघि तपाईँले जोड्नुभयो नि एउटा कुरा, आफू उच्च पदस्थमा बस्ने आफ्नै साँठगाँठमा चाहिँ त्यहाँनिर त्यो गराएको खोजिएको भने त हिजो उहाँहरूले नै प्रभाव आफ्नै प्रभाव गरे हो नि त त्यो घटना त।
म यहाँ
जसरी बालुवाटारको केसमा हेर्ने हो भने कुनै एउटा सामान्य नागरिक गरेर त त्यहाँ जग्गा किन त होइन नि।
एउटा म निवेदन होइन, म एउटा निवेदन गरौँ। त्यहाँ केही व्यक्तिले बालुवाटारको जग्गालाई आफ्नामा बनाए, अहिले ती व्यक्ति छैनन्, ती तपाईँ हामी जस्ता भुइँ मान्छेहरू छौँ, हामीले किनेर बसेका छौँ। अब हामी भुइँ मान्छेलाई तपाईँ के गर्नुहुन्छ? त्यो सम्भ्रान्त व्यक्ति जसले त्यो गर्यो त्यसलाई तपाईँ कारवाही गर्नु, त्यो कारवाहीको दायराबाट त उन्मुक्ति पाउँदैन त्यसले। सरकारी छापकृत्यमा हुन्छ कि ठगीमा हुन्छ कि के के। अब मैले देखेको राज्यले गर्नुपर्छ के भन्नुहुन्छ भने यी तपाईँले भन्नुभयो जस्तो मठ मन्दिर धाराले न्याय पाउनुपर्छ, यो प्राकृतिक सम्पदा हो। तपाईँ हामी नहुँदा पनि उनीहरू थिए, उनीहरूको कारणले हाम्रो अस्तित्व भएको हो। हामीले उनीहरूलाई चाहिँ स्याहार सुहार गर्न पाउँछौँ, तर उनीहरूलाई नष्ट गर्ने अधिकार हामीसँग पनि छैन। तपाईँ प्राकृतिकलाई नष्ट गर्ने अधिकार तपाईँलाई दिएकै छैन कसैले। हेर्नुहोस्, प्राकृतिकलाई तपाईँ खुसी पार्नुहोस्, आफू पनि खुसी हुनुहोस्। अब चाहिँ सरकारले के गर्नुपर्छ भने त्यो कसले त्यसरी योजना गरेको हो, त्यो जग्गा व्यक्तिकरण गर्नमा कसको हात छ, ती व्यक्तिहरूलाई मुद्दा चलाएर जो अहिले जसले भोग चलन गरिरहेका छन् ती भोग चलन गरेका व्यक्तिलाई पनि क्षतिपूर्ति दिनुपर्छ। किनभने त्यहाँ सम्भ्रान्त व्यक्ति नहुन सक्छ नि। तपाईँले किनेको हुनसक्छु, मैले किनेको हुनसक्छु, अरूले किनेको हुनसक्छ, हामी त सम्भ्रान्त व्यक्ति होइन। अब तपाईँ उनीहरूले गरेको गल्तीको कारण तपाईँको घर भत्काइदियो, मेरो घर भत्काइदियो भने हामी त भुइँ मान्छे हो नि। हाम्रो जीवनको एउटा सपना भनेको घर हो। त्यो घर भत्किसकेपछि दोबारा हामी घर बनाउन लायकै हुँदैनौँ। हेर्नुहोस्, हामीसँग त्यो हुँदैन। हामीले जानीबुझी त्यो बेमानी गर्न खोजेको पनि होइन। सरकार कहाँ मालपोत सिरस्ता छ, व्यक्तिले बेचेको छ, तपाईँ हामीले किनेका छौँ, बकाइदा दिउँसो तपाईँ रजिस्ट्रेसन पास गर्नुभएको छ। अब त्यो मठ मन्दिर मानिसको एउटा मन्दिर छ, त्यो एउटा सम्भ्रान्त व्यक्तिले आफ्नो बनाएर तपाईँलाई बेच्यो, तपाईँले त दुःख सुख गरेर कताबाट पैसा लिएर आएको हुन्छ। अब त्यसको सजाय तपाईँलाई कसरी दिने? त्यसैले त्यो मान्छेलाई सजाय दिने, त्यसबाट तपाईँको पैसा असुल गर्ने, तपाईँले त्यो पैसा दिएर तपाईँले त्यहाँबाट अरू ठाउँमा व्यवस्थित गर्ने र त्यो मठ मन्दिरलाई न्याय दिने, त्यो किसिमको पोलिसीमा राज्य जानुपर्छ जस्तो लाग्छ मलाई अहिले। हेर्नुहोस्, त्यो पोलिसी हुँदा न्यायोचित हुनसक्छ। अन्यथा मलाई लाग्छ अब एउटा भुइँ मान्छेलाई तपाईँको बेसहारा बनाएर उसलाई पनि त अन्याय हुन्छ। यी कुराहरू राज्यले चाहिँ बुझ्नुपर्ने हुन्छ।
अर्को पाटो यसबाट जोडौँ, यो त 52 सालको एउटा प्रतिवेदन हो, त्यसपछि नै देश अस्तव्यस्त नै रह्यो, त्यसपछि नै यो भ्रष्टाचार काण्डहरू कुनै पनि चाहिँ निस्तेज भएको छैन काहीँ पनि, झन् झाङ्यो झन् बढ्यो भने चाहिँ नि यो 62 63 पछि फेरि अर्को आन्दोलन भएको हाम्रो गत वर्षको भाद्र 23 र 24 गते विध्वंस भयो।
हजुर, ल छैन, बढ्दै गयो। 23-24 जेन आन्दोलन।
त्यो त एउटा प्रतिवेदन थियो।
अब के होला त देशको हालत अहिलेको हेर्दाखेरि त्यसो भए?
मैले देखेको अब सरकारका दुईवटा विकल्प छन्, दुईवटा काम छ। एउटा देशलाई सुशासनतिर लाउनुपर्छ। दण्डहीनता भयो भने केही कुराको सुरक्षा हुँदैन, कुनै कुराको ग्यारेन्टी हुँदैन, न विदेशी लगानी आउँछ, तपाईँ हामी पनि लगानी गर्न चाहँदैनौँ। दण्डहीनतालाई सरकारले निर्मूल गर्नुपर्छ, दण्डहीनतालाई हटाउनुपर्छ। त्यसका लागि कानुन शासन आवश्यक छ। त्यसका लागि यसरी राज्यको सम्पत्ति दोहन गर्ने, भ्रष्टाचार गर्ने, ढिलासुस्ती गर्ने, राज्यलाई यो अहिलेको नरकीय अवस्थामा पुगाउने मान्छेहरूको कडाइका साथ अनुसन्धान गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ, ताकि यसपछिका सत्ताहरूले पनि अब अपराध नगरून्, यसरी अपराध गर्ने मान्छे कहिले छुट्दो रहन्छ भन्ने उनले पनि पाठ सिकाउन्। एउटा पाटो त्यो जानुपर्छ। दोस्रो पाटो, हामी कहाँ अहिले बेरोजगारीले निकै चरम अवस्था लिएको छ। हेर्नुहोस्, 5,000 कमाउन पनि इन्डिया जानुपर्ने छ, 20,000 कमाउन मलेसिया जानुपर्ने छ। त्यो रोक्ने दायित्व पनि सरकारको। हेर्नुहोस्, सरकारले खालि अनुसन्धान मात्रै जाने र बेरोजगारीहरू दिन क्रमिक रूपमा भाइ, तपाईँ अहिले हेर्नुहोस् कारागारमा लागु औषधको आधाभन्दा बढी मुद्दा छ। मैले आफैले पनि बुझेको छु, देखेको छु। त्यसमा त्यो लागु औषध किन्ने र बेच्ने मान्छे भनेको उसको चाहना कुनै ठुलो महल बनाउनु छैन। हेर्नुहोस्, तपाईँ ती मान्छेहरूको अनुसन्धान गर्नुभयो भने ती मान्छेहरूको त्यो लागु औषध बेचेर मोबाइलको सिम, मोबाइल किन्ने, मोबाइलको रिचार्ज गर्ने, मोटरसाइकलको पेट्रोल किन्ने, तपाईँको एक जोड कपडा किन्ने, र बेसिक निड, एकदमै बेसिक निड।
होइन, प्रश्न त्यहाँ होइन नि त, प्रश्न कहाँनिर हो भने त्यो जुन घटना तपाईँले भन्नुभयो नि त्यो घटना कहाँबाट भइदियो भने आजसम्म शक्ति र सत्ताबाट चाहिँ नि परिचालित भएर घटना भएको होइन। जसरी हामीले चाहिँ केही समय अगाडि चाहिँ तपाईँले नै प्रश्न सोध्यौँ, नेपालको एयरपोर्टबाट चाहिँ मान्छे बिक्री हुँदो रहेछन् भन्ने संवाद तपाईँ हामीले संवाद गरेका होइनौँ। त्यो कहाँबाट हुँदो रहेछ? गृह प्रशासनबाट चाहिँ नि नेपाली नागरिकलाई बेच्ने काम हुँदो रहेछ। त्यो संयन्त्र नरोक्ने हो भने त भोलि यो देशमा कसरी लगानी गर्दा आउँछन्, कसरी देशमा रोजगारी हुन्छ? यहाँ त अहिले कैयौँ चाहिँ व्यापारीहरू चाहिँ उद्योग व्यापारीहरू पनि पक्राउ पऱ्यो नि, तपाईँले देख्नुभयो भने तपाईँको अगाडि देखिराख्नु भएको छ त। अहिले सही व्यापार गर्नु पर्यो, प्रतिष्ठित व्यापारी हुनु पर्यो, त्यसको संवाद पो चाहिँ बढाउनु पर्यो त। यसका मतलब चाहिँ नि अब चाहिँ व्यापारी मर्दैछन्, व्यापारीमाथि प्रश्न उठ्यो, गलत गरेपछि त सबैलाई चाहिँ सजायको भागीदार त हुनु पर्ला नि।
होइन, म त्यो बाटोमा होइन, मैले दुईवटा बाटो क्लियर गर्न चाहेँ। एउटा चाहिँ कानुनको शासन अनिवार्य चाहिन्छ, दण्डहीनताको अन्त हुनुपर्छ। त्यसका लागि चाहिँ गल्ती गर्ने मान्छे अनुसन्धान हुनुपर्छ भन्ने कुरामा कुनै विवाद छैन, त्यसमा हाम्रो फुल्ली सपोर्ट छ, फुल्ली सपोर्ट हुनुपर्छ। दोस्रो कुरो, सरकारले विकासतिर पनि ध्यान दिनुपर्छ। हेर्नुहोस्, तपाईँ अनुसन्धान मात्रै गर्ने, विकास नगर्ने हो भने त्यो तपाईँको अनुसन्धान फुलफिल हुँदैन। यतातिर मान्छे बेरोजगार भएर अपराध गर्न खोजिरहेको छ, बेरोजगार भएर अपराध गर्न खोजिरहेको छ। अर्कोतिर कानुन कमजोर भएर अपराध गर्न खोजिरहेको छ। ठुला बडाहरूले कानुन कमजोर कानुनका कारणले अपराध गरेका हुन् ठुला बडाहरूले। एउटा निमुखाले चाहिँ बेरोजगार भएर अपराध, बेरोजगार भएर
उहाँहरूको बाध्यता हो, उहाँहरूलाई सजाय होइन, उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ राज्यले।
हो। मैले भनेको डेभलपमेन्टमा पनि सरकारले हात हाल्नु पर्यो, यस्ता निमुखाहरूलाई रोजगार दिएर यिनीहरूले गर्ने अपराधलाई एउटा घटाउनु पर्यो। दोस्रो कुरो, कानुनको छिद्रमा जसले गरेको अपराध छ त्यो अपराधलाई पनि रोक्नु पर्यो, त्यो दण्डहीनताको पनि अन्त गर्नु पर्यो। त्यसैले सरकारले चाहिँ खालि अनुसन्धानका नाममा अनुसन्धानै गर्ने, प्रतिशोध मात्र राख्ने, प्रतिशोधमा जाने हो भने राज्य व्यवस्था फेलियर हुन कुनै समय लाग्दैन। जो तपाईँले भन्नुभयो 52 सालदेखिको प्रतिवेदन हाल कार्यान्वयनमा आएको छ, ठिक छ, त्यो कार्यान्वयनमा आएको छ, त्यसमा विवाद छैन। अब त्यो कार्यान्वयन गर्दै जाँदा त्यो 52 सालमा कसले जग्गा बनाएको थाहा छैन, त्यो जग्गा 3, 4, 5 पटक बेचिसकेको छ। बेचिँदाखेरि यति इनोसेन्ट मान्छेले किनेको छ, मलेसिया, कतार, दुबई गएर पैसा कमाएर ल्याएर उसले पाँचौँ पटकको उसमा किनेको छ। अब तपाईँ त्यो सुरुको मान्छेले गरेको गल्तीलाई लास्टको मान्छेलाई सजाय दिनुहुन्छ भने तपाईँ त्यो कहाँ सामाजिक न्याय?
होइन, गल्ती गर्नेलाई त जेलमा राख्नु पर्यो अब।
सुरुको चाहिँ राख्नु पर्यो, त्यो लास्ट
यो त देशैभरि भएको छ नि यस्ता घटना त, यो त राजधानी कुरा होला एउटा कुरा, देशभरि यस्ता घटना कैयौँ छन्।
होइन, लास्टको मान्छे जस्तो आफै मैले भन्नु खोजेको जस्तो एक क भन्ने मान्छेले सुरुमा सरकारी जग्गालाई आफ्नो नाममा बनायो, त्यो त मुख्य अपराधी भयो। त्यसपछि राज्यले त्यो बेचेको जग्गा मालपोतमा जानुहुन्छ, तपाईँले किन्नुहुन्छ, मैले किन्छु, अर्कोले किन्छ, अर्कोले किन्छ। अन्तिममा किन्ने मान्छेले चाहिँ मलेसिया, कतार, दुबई गएर जिन्दगीभर दुःख गरेर पैसा कमाएर किनेको छ,
यो प्रतिवेदनमा उहाँहरूको नाम छैन, गल्ती गर्नेको नाम मात्रै छ प्रतिवेदनमा। तपाईँलाई प्रश्न पारौँ, 52 सालको कुरा छ यहाँ त, आजको कुरा होइन नि त।
होइन? त्यो नाम भएर भएन, अन्तमा जग्गा कसको नाममा छ भन्ने हुन्छ नि त। त्यो त
2 वर्ष अध्ययन गरेर चाहिँ त्यो प्रतिवेदन 52 सालमा चाहिँ बुझाइएको रहेछ।
त्यो ठिक छ तपाईँको, होइन, त्यो त पक्राउ गर्नु पऱ्यो, ठिक छ।
ती 8000 मान्छेलाई त पक्राउ गर्नु पर्ला नि त,
अब अहिले यसलाई खाली पनि गर्नु पर्ला नि त जमिन, पक्राउ मात्र गरेर भएन, खाली पनि गर्नु पर्ला।
त्यो त क्षतिपूर्ति होला नि त, उहाँहरूले बिगो भराउनु पर्ला नि त।
हो, मैले यति नै कुरा गरेको। अब सरकार राज्यले चाहिँ ती भुइँ मान्छेलाई पनि समेट्नु पर्यो, निमुखाहरूलाई पनि समेट्नु पर्यो। गल्ती गर्नेलाई त छोड्नु हुँदैन, त्यसमा विवाद छैन।
सुकुम्बासी बनाउनु भएन भन्ने मात्रै तपाईँको संवाद।
हो, मैले भनेको ठिक व्यवस्थापन गर्नु पर्यो, जहाँ गएर पनि व्यवस्थापन गर्नु पर्यो। त्यसपछि प्राकृतिक जो तपाईँले भन्नुभएको जस्तो साधन स्रोत छ, संसाधन छ, उसले पनि न्याय पाउँछ, धाराले न्याय पाउँछ, तपाईँ मठले न्याय पाउँछ, मन्दिरले न्याय पाउँछ, गुठीले न्याय पाउँछ। इभन जो इनोसेन्ट तरिकाले जग्गा किनेको छ, खरिद गरेको छ, उसले पनि न्याय पाउनुपर्छ।
यी अपराध गर्ने मान्छेलाई एकपटक सजाय गर्ने बित्तिकै अर्को पटक चाहिँ के हुन्छ भने अब यसपछिका जुनै पनि सरकार आएछन् बनेछन् भने पनि मान्छेले के हिम्मत गर्दैन भने अब मैले एकचोटि गल्ती गरेपछि यसपछि पनि मैले सजाय पाउने नै हो, त्यसैले सरकारी सम्पत्ति मैले हिनामिना गर्नु हुँदैन, मास्नु हुँदैन, नाच्नु हुँदैन, कुनै व्यक्तिका नाममा गर्नु हुँदैन भनेर उसले एउटा पाठ पढ्न सक्छ, पाठ सिक्न सक्छ। यस पाठमा सरकार लाग्नुपर्छ भन्ने कुरामा विवाद छैन, तर डेभलपमेन्टमा पनि सरकार चाहिँ जानुपर्छ।
ध्यान दिनु पर्यो, विकासको चाहिँ पाटोमा पनि ध्यान दिनु पर्यो। अर्को पाटो यो सरकारले त्यो छानबिन चाहिँ नि पानी सक्नुहुन्छ, पानी लिन सक्नुहुन्छ। अर्को पाटो चाहिँ नि यति चाहिँ नि जघन्य अपराधहरू यो देशभित्र भएका छन्, भ्रष्टाचार छ, व्यक्ति छ, जनता र वाक्कतिक्कै भएर चाहिँ पुराना पार्टीहरूलाई विस्थापित गरेको यसपटक। अनि यो सरकारबाट सम्भव छ? देशैभरिको सञ्जाल हेर्ने हो भने त, देशैभरि चाहिँ घटनाक्रम हेर्ने हो भने र बिचौलहरूको चाहिँ जगजगी हेर्ने हो भने त त्यो सम्भव छ? यो सरकारले चाहिँ नियन्त्रण गर्न सक्छ भन्ने सम्भावना छ अहिलेको अवस्थामा?
तपाईँहरूलाई हिजो अस्ति एउटा बर्दियामा एउटा घटना, एउटा तपाईँको सिँचाइ आयोजना भन्ने लेखेको नक्कली होइन, त्यो तपाईँको होइन भनेपछि मान्छे कहाँसम्म पुगिसकेको छ हेर्नुहोस् त।
नक्कली चाहिँ नि सरकारी कार्यालय खोलेर बसेका दुईजना श्रीमान श्रीमती,
सरकारी अड्डा बनाएको छ, श्रीमान श्रीमती बसेका छन्, रोजगार दिन्छु भनेर मान्छेलाई काम लगाएका छन्, नेपालको अड्डाहरूलाई कुनै जानकारी छैन हेर्नुहोस्। घरबेटीको घर भाडामा लिएका छन्, अब मजाले बकाइदा छाप हानेको छ, मान्छेको लर्को छ त्यहाँ हेर्नुहोस्, खुलेआम छ हेर्नुहोस्। देशको अब तपाईँ भन्नुहोस् त, तपाईँको मान्छेको मनस्थिति त्योसम्म पुगिसकेपछि राज्यले कसरी कन्ट्रोल गर्ला भन्नुहोस् त? कति कति सजिलो छ कन्ट्रोल गर्न? अब सजिलो छ र? खुलेआम सरकारी अड्डा बकाइदा सरकारी अड्डा खोलेको छ, छाप छ, त्यो तपाईँको साइनबोर्ड, त्यो साइनबोर्ड पनि कहाँ सुर्खेत, कता कोहलपुरको सुर्खेत साइनबोर्डहरू थियो, त्यो सेम टु सेम साइनबोर्ड त्यहाँ बनाएको छ हेर्नुहोस्।
छाप छ, लेटर प्याड छ,
बकाइदा अब मान्छेलाई काममा लगाएको छ, लाइन लाग्ने फर्म भर्नेको घुइँचो छ त्यहाँ हेर्नुहोस्। एक महिनाभन्दा बढी समय भइसकेको छ, अड्डा बेखबर छ हाम्रो भने देश कस्तो छ भन्नुहोस् त। त्यसैले यो देश त अब सुरुवात हुन खोजेको छ, यसलाई खुसी मान्नुपर्छ हामीले। हिजो पनि यसरी कानुनको शासनको बारेमा अलिकति जानकारी गराइएको भए सरकारी सम्पत्ति हिनामिना गर्नुपर्ने छैन, भोलि गर्दाखेरि कानुन शासनको दुरुपयोग भयो भने सजाय हुनुपर्छ भन्ने किसिमको वातावरण सिर्जना गरेको भए सायदै यो आज कम हुन सक्थ्यो, आउँदैन थियो होला।
अवस्था आउँदैन थियो।
यद्यपि तपाईँलाई अझै म एउटा जानकारी गराउँ, हिजो वर्षामान पुन प्रभाकर गृहमन्त्री हुँदा उनले चाहिँ करको दर हेरफेर गरेका थिए, त्यहाँ सिसी क्यामेरा के खोज्न खोजेका थिए, के गर्न खोजेका थिए। अहिले त्यही रोग तपाईँ स्वर्णिम वाग्लेले पनि करका दरलाई एकचोटि जनतामा पब्लिस गरिसकेपछि त्यसको दर तलमाथि गर्दा उहाँलाई हेर्नुहोस् त
यो पाटोमा आउँछु म, तपाईँलाई सोध्छु। अनि यो देशलाई सुशासनमा नल्याउने भनेको तपाईँले भन्नुभयो नि त, सुशासनमा विकासमा ध्यान दिउँ। यदि देशमा सुशासन छैन भने विकास त सम्भवै छैन।
सम्भव छैन।
म किन यो प्रश्न पार्दैछु भने वर्षौँदेखि प्राध्यापकहरू चाहिँ पढ्छन्, अध्ययन गर्छन्, एउटा चाहिँ भाडामा चाहिँ एउटा चाहिँ कोठा लिनुको लागि समस्या छ उहाँहरूलाई, प्राध्यापकहरूलाई।
छ समस्या, मैले पनि भन्नु समस्या छ
एउटा खेलाडीलाई दुई छाक खान गाह्रो छ यो देशमा, विज्ञहरूलाई दुई छाक खान गाह्रो छ। यहाँ को मोटाइ तपाईँलाई थाहा छ नि, यो को मोटाइ त?
छ
जो देश सम्पन्न छन् त्यो देशमा चाहिँ मिहिनेती मान्छे, अध्ययनशील मान्छे, विज्ञ मान्छेहरू चाहिँ धनी हुन्छन्, खेलाडीहरू धनी हुन्छन्, त्यहाँका किसानहरू धनी हुन्छन्। तर हाम्रो देशमा ती सबै जसले देश बनाउँछन् ती मान्छे सबै गरिब छन्। अनि यो सुशासन यो देशलाई नल्याउने भने कसरी देश समृद्धितिर जान्छ अगाडि? त्यो सम्भव छ?
हो यो होइन, यो सरकारले यी स्वर्णिम वाग्लेबाट पनि सुशासनको नारा घन्काउनुपर्छ। अर्कालाई मात्र अनुसन्धान गरेर भइहाल्छ
ए अब सुशासनमा चाहिँ नि अर्थमन्त्रीले ल्याउनु पर्यो त्यसो भए।
होइन। स्वर्णिम वाग्ले तपाईँ एउटा अनुरोध गरौँ म, एउटा करको दरमा 0.0 पैसा तपाईँले तलमाथि गर्ने बित्तिकै खरबौँ पैसा हुन्छ हेर्नुहोस्।
5 अर्ब कुरा आएको छ भन्ने संवाद जोडेको छ त्यहाँ।
होइन, तपाईँको आज बजेट भाषण हुँदैछ, दनादन गाडी हेर्नुहोस् त
एक दिन अगाडि चाहिँ नि नाकामा आइपुग्छन् भन्सार कार्यालय अगाडि
नाकामा, भने यो के सेटिङ होइन, छारो कति हाल्ने तपाईँले भन्नुहोस् न, हामी कति मान्छे होइन, तपाईँ कति मान्छेलाई अन्धो बनाउनुहुन्छ।
800 गाडीभन्दा बढी चाहिँ नि नाकामा आए
अनि सुशासन, यो सरकारले सुशासनको यी अहिलेका बालेन सुशासकका प्रवर्तक हुन चाहन्छन्, इभन गृहमन्त्री सुदन गुरुङलाई त्यसको एउटा मतिया बनाउन चाहन्छन्, मसिया बनाउन चाहन्छन् भने सबभन्दा पहिले स्वर्णिम वाग्लेको हात पछाडि बाँध्नुपर्छ, अगाडि त सबैको बाँध्छ, उसको पछाडि दिनुपर्छ, बाँधेर अनुसन्धान गर्नुपर्छ।
सुदन गुरुङ। किन उहाँले त स्वीकार भनिसक्नुभयो, मैले 1 रुपियाँ पनि खाएको छैन यसमा,
किन उहाँले भने खानेकुरै होइन नि त्यो त, तपाईँको गाडी त्यत्रो गाडी आएको छ, त्यो एक दिन किन आयो, एक दिन गाडी किन आएन?
त्यो त आवश्यक परे हेरफेर गरेको मात्रै हो भन्नुभयो नि उहाँले, सुन्नुभयो नि?
हो, त्यो हेरफेर गर्न मैले तपाईँलाई अनुरोध गरेँ, जस्तो तपाईँको करको दर तपाईँले घोषणा गरिसकेपछि तपाईँले हेरफेर गर्दा कति अरब कति खरब राज्यलाई घाटा लाग्छ, हेरफेर गर्न पाइन्छ? त्यो हेरफेर त संसदले गर्ने हो, यता गर्नुपर्छ उता संसदमा
के सांसदले भनेअनुसार मान्ने हो भने 5 अर्ब घोटाला भएको छ त्यहाँ।
हो। त्यसरी सुशासन मलाई लाग्छ यो सरकार पनि सुशासनको प्रवर्तक हो भने त म मान्दिनँ। हेर्नुहोस्, यो चाहिँ यसलाई चाहिँ यो कस्तो छ भने तपाईँको प्रतिशोधमा चलिरहेको देखिन्छ।
किन प्रतिशोध यो टोटल्ली
यो सरकार चाहिँ प्रतिशोधमा छ हेर्नुहोस्, यस सरकार सुशासनमा चाहिँ सरकार छँदै छैन। यदि यसले सुशासनको शब्द आफूलाई उच्चारण गर्ने हो भने भाद्र 23 र 24 गतेको घटनाका दोषीहरूलाई चाहिँ मानव अधिकार आयोगले कारवाही गर्नुपर्छ भनेर उल्लेख गरिसकेको छ। त्यसको बाद होइन, यो सरकार पनि सुशासनको प्रवर्तक होइन।
त्यसमा बाँकी कुरा हुन्छ त।
यो त अहिले प्रतिशोधको, किनभने यो नयाँ आएको छ। एक किसिमको पुराना वर्गहरूलाई, पुराना दलहरूलाई, पुराना सत्ताहरूलाई चाहिँ एकैचोटि निमिट्याउन पार्न सक्यो भने हामी पनि सधैँ सदाका लागि रहिरहन्छौँ कि भन्ने यसको चाहना छ। यो त्यो पोलिसी अन्तर्गत आएको छ। यो सुशासनमा मलाई र अरूलाई बराबर हुनुपर्छ भन्ने होइन। म अहिले पनि माथि छु, कानुनमा माथि छु, यिनीहरूलाई चाहिँ तपाईँको दबाएर यिनीहरूलाई बराबर गर्न सक्यो भने त्यसपछि म मात्र हुन्छ कि भन्ने किसिम
हाम्रो साम्राज्य खडा हुन्छ भन्ने चाहिँ मात्रै हो उहाँहरूको ध्यान।
यो सुशासन सरकार हो भने यसले हाम्रो खालि काल्पनिक मात्रै हो। यदि सुशासन गर्नु, मैले संसदमा पेस भइसकेको बजेट
त्यसो तपाईँले भन्नु खोज्छ यदि चाहिँ सुशासनको पर्यायवाची चाहिँ बालेन सरकार हो भने पहिला चाहिँ नि स्वर्णिम वाग्लेको हात पछाडि बाँध्नु पर्यो।
सुन सुन सुन, तपाईँ संसदमा पेस भएको बजेट त्यो तपाईँ हाम्रो बजेट हो, पब्लिक बजेट हो। तपाईँ खल्तीमा राख्नुहुन्छ त्यो तपाईँको कुरा हो, दुनियाँलाई देखाउनुहुन्छ त्यो हाम्रो पनि हो, त्यो मेरो पनि हो त्यो बजेट। अनि त्यो मेरो बजेट स्वर्णिम वाग्ले त त्यो भन्ने मान्छे मात्र नहुन्, अनि मेरो पनि अंश लाग्ने, मैले पनि कर तिर्नुपर्ने बजेटमा स्वर्णिम वाग्ले मन लागेको बेला हेर्न गर्ने, मन लागेर फेर्न पाउने हुन्छ। मेरो संसदले गर्नुपर्छ।
कसैलाई सूचना दिन मिल्ने,
मेरो संसदले, ती संसदका दुई तिहाई सदस्यहरूले, संसदका सबैले यो जनताको हितमा भएन, किनभने जनताका उहाँहरू हुनु पर्दैन त। यो यसले जनतालाई नोक्सान गर्छ, यसले फाइदा गर्छ, त्यसले यो संशोधन गर्नुपर्छ, संसदबाट आवाज उठ्नुपर्छ। उहाँले एक किसिमले बजेट घोषणा गर्ने, अनि कुन व्यापारीलाई कहाँ मार्का पर्यो, कसलाई कहाँ मार्का पर्यो, कहाँ कमिसनमा कम त कति तलमाथि भयो, ती सबै कुरा हिसाब किताब गरेर त्यसपछि अहिले अस्ति के पनि आएको थियो भने कर्मचारीले टाइप गर्दा मिस्टेक गर्यो भन्ने आएको थियो।
काहीँ सफ्टवेयर चाहिँ प्रब्लम भयो, समस्या भयो,
त्यस्तो त्यो सब
झुटमाथि झुट।
होइन, त्यति पनि झुट बोल्न पाइन्छ। त्यसैले यो सरकार, बालेन सरकारले यो देशमा कानुनको शासनको प्रवर्तक गर्छु, म देशलाई कानुन शासनमा ल्याउँछु भन्छ भने
पहिला अर्थमन्त्रीलाई बाँध्नु पर्यो।
अर्थमन्त्रीलाई तुरन्त समातेर अनुसन्धानमा ल्याउनु पर्यो। त्यसपछि यो सरकार चाहिँ कानुनको शासनको लागि अगाडि छ भन्ने एउटा बुझिन्छ, अन्यथा सरकार प्रतिशोध बाहेक अरू केही होइन भन्ने हामीले कल्पना गर्नुपर्छ। हेर्नुहोस्, त्यसैले यो सरकारले चाहिँ कानुन जो तपाईँले भन्नुभएको छ अहिले अब राहुल प्रतिवेदन अहिले कानुनमा आएको छ, यो त बालेन सरकारको पहिला जग्गाको सम्बन्धमा महानगरमा यसलाई काम गर्न नदिएका कारणले गर्दा प्रतिशोध पो निकालेको देखिन्छ, त्योभन्दा अरू केही देखिँदैन। तसर्थ मैले देखेको कानुनको शासन आफैबाट सुरु हुनुपर्छ, यो सरकारबाट सुरु हुनुपर्छ, सरकारका पदाधिकारीबाट सुरु हुनुपर्छ, सरकारका सभासदबाट सुरु हुनुपर्छ, त्यसपछि कर्मचारीबाट सुरु हुन्छ, त्यसपछि जनताबाट सुरु हुन्छ। आफूलाई चाहिँ जे गर्दा चोखो हुने अनि अर्को मान्छेलाई पछाडि हात बाँधेर अनुसन्धान गर्दा यो अनुसन्धानले कानुनको शासन चाहिँ ल्याउँदैन, प्रतिशोध हुन्छ। सत्तामा कतिसम्म टिक्न सकिन्छ त्यतिसम्म गर्न सक्ने अवस्था हो। यो भयो।
सांसदले कहाँसम्म आरोप लाउनु भएको छ नि लेखा समितिमा चाहिँ नि र अरू ठाउँमा चाहिँ नि अर्थमन्त्रीले धम्क्याउने भाषण गर्यो, थर्काएर बोल्नुभयो, दबाब दिनुभयो भन्ने सम्मका चाहिँ संवाद पनि उठाए। त्यसो भए उहाँमाथि कारवाही हुनुपर्छ भन्ने कुरा तपाईँको बुझाइ, उहाँमाथि अनुसन्धान हुनुपर्छ भन्ने संवाद हो।
तपाईँले अर्थमन्त्री होइन, अर्थमन्त्रीको एउटा कुरा अर्को पनि सुन्नुभयो होला, तपाईँहरूको पनि काण्ड खोलिदिन्छु भन्नुभएको छ। यसको अर्थ के हो भने मेरो पनि छ, ठिकै हो, तपाईँहरूको पनि त कहाँ चोखो हुनुहुन्छ?
त्यही भएर चुप बस्नुहोस्, तपाईँ हामी उस्तै हो।
हो, चुप बस्नुहोस्। हो, यसमा विवाद छैन। तपाईँहरूको म खोलिदिन्छु भन्नुको अर्थ
तर उहाँले त्यो पनि भन्नुभएको छ, जनतामाझ राष्ट्र सरकार लोकप्रिय छ, बलियो छ, कसरी हुन्छ यो सरकारलाई चाहिँ नि हिलो छ्यापौँ, सेतो सर्टमा काहीँ न काहीँ त अलिअलि दाग त देखिहाल्छ नि भनेर उहाँले बोल्नु भएको त।
जनताले रासपा अथवा कुनै सरकारमाथि कुनै थापेको होइन। तपाईँलाई मैले सुरुमा जानकारी गराएँ, प्रभाकरले बजेटको दरमा हेरफेर गर्दा तपाईँ कत्रो हङ्गामा मचेको थियो संसदमा, सिसी क्यामेरासम्म चेक गरे होइन।
सिसी क्यामेराले चाहिँ नि
अनि प्रभाकरलाई पनि केही गरेको हो। अब अहिले स्वर्णिम वाग्ले त तपाईँको बजेट संसदमा पेस गरिसकेपछि संसदको पेस गर्नुभन्दा पहिले अर्थमन्त्रीको आफ्नो खल्ती होला, कर्मचारीको खल्ती होला, जसको जे हो हामीलाई मतलब छैन, त्यो तपाईँको निजी डकुमेन्ट्स तपाईँकै हो। जब तपाईँ संसदमा पेस गर्नुहुन्छ त्यो पब्लिक डकुमेन्ट्स हो, पब्लिक प्रोपर्टी हो। त्यो पब्लिक प्रोपर्टीमा तपाईँले करेक्सन गर्नु छ भने पनि सबैको सहमति लिनुपर्छ, ती संसदको सहमति लिनुपर्छ। त्यो गल्ती जो गरेका छन् त्यो उनले आफ्नो नितान्त व्यक्तिगत स्वार्थ होला।
त्यसो गृहमन्त्री तपाईँको अनुरोध के हो भने पहिला स्वर्णिम वाग्लेलाई चाहिँ नि अनुसन्धान दायरामा ल्याउनुहोस्।
गृहमन्त्रीले प्रधानमन्त्री, गृहमन्त्री र एउटा त्यो त क्याटालिस्ट नहुन्, तिनले त प्रधानमन्त्री जे भने त्यही गर्ने हुन्। यो अहिलेको गुण र अवगुण, जस र अपजस त बालेनलाई हुने हो। यो देशमा बालेनले कानुनको शासन सुरु गर्यो भने त्यदि तपाईँलाई लाग्छ बालेनले आफूलाई त्यो फिल गर्छ भने स्वर्णिम वाग्लेलाई बर्खास्त गरेर पहिला उहाँलाई अनुसन्धान गराएर, अनुसन्धान गराइसकेपछि कहाँ कहाँबाट के भएको त्यो सबै कुरा बुझेर त्यसपछि चाहिँ कानुनको शासनको सुरुवात गर्नुपर्छ। अन्यथा एकपटक बजेट घोषणा गर्दा खरबौँ पैसा एक
सुदन गुरुङको जस्तै अनुसन्धान हुनु पऱ्यो भने तपाईँको संवाद हो।
सुदन गुरुङको हकमा मलाई लाग्छ अब
उहाँ पनि अनुसन्धान भयो नि त, सफाइ पाउनुभयो, आउनुभयो, चोखो देखिनुभयो, त्यत्रो बस बनाएको थियो।
होइन, अनुसन्धान उहाँलाई भएर अब अनुसन्धान भएर उहाँलाई चोख्याएर पठायो होइन। अब त्यो प्रतिवेदनको रिपोर्ट मागेर कसैले अब त्यो प्रतिवेदन ठिक छ या छैन भनेर अब त्यसको के छ क्राइटेरिया कति राखेको छ त्यसको बारेमा सर्वोच्चमा कसैले रिट दायर गर्न सक्ने अवस्थामा रहन्छ। हेर्नुहोस्, तपाईँले कुनै प्रतिवेदन बन्दैमा त्यो प्रतिवेदनको बारेमा जस्तो तपाईँको इभन गौरीबहादुर कार्कीको प्रतिवेदनको बारेमा सर्वोच्चमा रिट राखेको जानकारी होला होइन, यो प्रतिवेदनले औँल्याएको कुरा ठिक छैन भन्ने कुरा छ। यिनै यद्यपि ती उच्च अदालतका न्यायाधीश मान्य न्यायाधीश हुनुहुन्थ्यो, अब उहाँले गरेको प्रतिवेदन चाहिँ अब ठिक बेठिक त्यसको बारेमा कुरा उठ्ला। हेर्नुहोस्, धेरैले के भनेका छन् भने अहिले तपाईँले कार्टुन हेर्नुभयो भने एउटा मेसिनमा सुदन गुरुङलाई हालेको छ, त्यसपछि ठ्याक्क दबाएको छ, त्यसपछि सफा गरेर बाहिर निकालेको छ। भन्नुको अर्थ जनतालाई चाहिँ यो सबै नाटकको पनि जानकारी त भइसक्यो, यसमा कुनै विवाद छैन। र कानुनी रूपमा उहाँले अहिले अब उन्मुक्ति पाए पनि नैतिक रूपमा र मोरल ग्राउन्डमा चाहिँ उहाँ अहिले उन्मुक्तिको अवस्थामा छैनन्। यद्यपि बालन शाहले आफूलाई कानुनको सुधारक, आफूलाई कानुनको प्रवर्तक गराउने हो भने देशको बजेटमा जो गरेको हेरफेर छ यो असह्य, यो जघन्य अपराध, अक्षम्य अपराध हो।
अक्षम्य।
0.0 पैसा तलमाथि गर्दा पनि खरबौँ पैसा राज्यको जान्छ, त्यो ट्याक्स तिर्नुपर्ने हुन्छ। यी कुरालाई संवेदनशील लिएर बालन सरकारको परीक्षणको घडी यी स्वर्णिम वाग्लेको यही बजेटबाट सुरु हुन्छ। हेर्नुहोस्,
अर्को संवाद जोडौँ, महत्त्वपूर्ण संवाद छ। राजनीतिक चाहिँ नि परिवेशमा पटक पटक चाहिँ उच्चारण हुने शब्द हो 2058 सालको घटना, राजदरबार हत्याकाण्ड, जुन अहिले पनि रहस्यकै गर्भमा छ। त्यो अनुसन्धानप्रति पनि अहिले पनि जनतालाई आशंका छ र त्यो राजसंस्थाप्रतिको जनताको विश्वास झन्झन दिन प्रतिदिन प्रगाढ बन्दै पनि गएको छ। आस्था, विश्वास, त्यो शालीनता, त्यो भद्रता, त्यो राष्ट्रप्रतिको चाहिँ नि उहाँहरूको चाहिँ अगाध लगावप्रतिको चाहिँ अहिले पनि जनतामा त्यो लगाव छ। त्यो घटना फेरि उठेको छ। विशेष गरी चाहिँ नि पुनर्बहाली हुने बित्तिकै गृहमन्त्रीको पहिलो एक नम्बर बुँदामा चाहिँ नि 2058 साल जेठ 19 को कहाली लाग्दो त्यो घटना फेरि छानबिन गर्छु, अनुसन्धानको दायरामा ल्याउँछु उहाँले बोलेपछि यो सारा अहिले संवाद नै तर्कित बनेको छ। यो घटना सम्भव छ? बाहिर आउन सक्छ?
यस्तो छ, कुनै पनि राज्यको सत्तामा बसेको व्यक्तिले, राज्यको मूल स्ट्रिममा बसेको व्यक्तिले चाहिँ सस्तो लोकप्रियताको लागि कुनै कुरा उठाउनु हुँदैन, राज्यलाई सस्तो लोकप्रियतामा बेच्नु हुँदैन। हेर्नुहोस्, तपाईँलाई म तपाईँलाई अनुरोध गरौँ, निर्मला हत्याकाण्ड, भागीरथी, यस्ता काण्ड त तपाईँ हाम्रा 2-3 वर्ष भएका छन्, ती काण्डको त बारेमा तपाईँ केही खोल्नै सक्नुहुन्न।
पहिलो बुँदामा छ उहाँको।
त्यसका पीडितहरूलाई तपाईँ जो पीडक छ त्यसलाई तपाईँले अहिले समात्नै सक्नु भएको छैन, अनुसन्धानै गर्न सक्नु भएको छैन। भने 2058 सालको यो घटना जो उहाँले ल्याउनु भयो, मलाई लाग्छ कि सस्तो लोकप्रियता र अहिले उहाँलाई जो सफाइ दिएको छ त्यो सफाइलाई चाहिँ मिहिन गर्नको लागि, त्यसलाई चाहिँ त्यो सफाइतिर जनताको ध्यानलाई विकर्षण गर्न र यतातिर आकर्षण गर्नको लागि ल्याएको एउटा पपुलरिजम, एउटा एजेन्डा हो जस्तो मलाई लाग्छ, महसुस भएको छ। अब तपाईँ यसबाट अर्को कुरा के बुझिदिनुपर्छ भने यसको दोषी को, केबाट छानबिन गर्ने
बाहिर गाई गुई आइरहेछ त, सुन्नुभयो भने तपाईँले?
होइन,
राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्नुभयो तपाईँलाई धन्यवाद छ सुदनजी, गृहमन्त्रीज्यू। त्यसो भए तत्कालीन गृहमन्त्री वर्तमान राष्ट्रपतिलाई पनि अनुसन्धान दायरामा ल्याउनुहोस्, तारानाथ राणाहरूलाई पनि ल्याउनुहोस् भनेर संवाद चलाउनु थाल्यो त।
त्यो त उहाँले चलाउने कुरा ठिक छ। हामीले बिर्सनै नहुने कुरा के हो भने त्यो नारायण हेटीको रक्षा कसले गर्छ? गृहमन्त्रीले गर्दैन नि सर। त्यो रक्षा त स्वयं राजपरिवारकै हातमा मातहतमा छ, त्यो त्यहाँको सेनाको मातहतमा छ। गृहमन्त्रीलाई त तपाईँको भेट शाही गृहमन्त्रीले त त्यहाँ अनुमति लिएर भेट्न जानुपर्छ।
शाही सेना
गृहमन्त्री त्यहाँ के गर्छ भने प्रहरी, गृहमन्त्री चलाउनु त प्रहरी हो नि, सेना चलाउनु
तर अनुसन्धान गरेको नि त उहाँहरूले।
हो। मैले देखेको के हो भने रामचन्द्र पौडेललाई हटाउने अब अरू उपाय छैन अहिले। के दुई तिहाई गरेर हटाउँदा समस्या हुनसक्छ। अहिलेको राज्यसभाको सरकार कतैबाट गाइडेड भएर चलेको हुनसक्छ। हेर्नुहोस्, कसैलाई चाँडो चाँडो कुनै उद्देश्यमा पुग्नुपर्ने छ, त्यो पुग्दा राष्ट्रपतिले कहीँ बाडा आचरण गर्न सक्छन् भन्ने पनि लाग्न सक्छ। राष्ट्रपतिलाई कसरी हटाउने अब?
ए राष्ट्रपति हटाउनको लागि चाहिँ यो घटना ल्याएको हो।
किनभने तपाईँ आफै पनि अनुमान गरौँ, त्यो नारायण दरबार चाहिँ सरकारको मातहतमा, सरकारको नियन्त्रणमा हुने होइन त्यो।
तपाईँले भन्नु खोज्छ 2058 सालको घटना चाहिँ नि अनुसन्धानको दायरामा आउनु सक्दैन, त्यो सम्भव छैन अहिलेको अवस्थामा हेर्ने हो भने।
होइन, त्यो
तर राष्ट्रपतिलाई बर्खास्त गर्नुको लागि चाहिँ यो घटना ल्याएको हो।
होइन, यो चाहिँ तपाईँको यिनीहरूले यो किन घटना उठाए भने यिनीहरूको हिडन इन्ट्रेस्ट के छ तपाईँहरूलाई जानकारी छैन। त्यो त शाही सेनाको मातहतमा हुन्छ, त्यहाँ छुट्टै डफ्फा हुन्छ, त्यो सरकारको मातहतमा नै हुँदैन। गृहमन्त्रीको मातहतमा त सेना त्यहाँ हुँदै हुँदैन। हेर्नुहोस्,
सेना भन्दैन, अझै यो उच्च तहको सेना हो यो।
उच्च तहको सेना हुन्छ, त्यहाँ छुट्टै हुन्छ। अब यी अहिलेका गृहमन्त्रीलाई छानबिन गर्दा तपाईँ के पाउनुहुन्छ भनौँ न, त्यहाँबाट पाउने कुरा त यदि तपाईँको हो, मैले भन्नु खोजेको कुनै एजेन्टले कुनै जसले यिनीहरूलाई सत्तामा पुर्याएको छ उसको उद्देश्य ढिला भइसक्यो पुरा गर्न, अब चाँडो चाँडो पुरा गर्नु पऱ्यो।
त्यसो यो विषय किन चर्चामा आयो भन्नु खोजेको? चर्चामा आयो नि त, बहस त बन्यो।
त्यो पुरा गर्न राष्ट्रपति बाधक हुन्छन् कि भन्ने उसलाई लागिरहेको छ होला। राष्ट्रपतिलाई कसरी हटाउने, ती त्यति बेला गृहमन्त्री हुन्, अनुसन्धानको दायरामा छानबिन गर्ने भन्ने कुरा गऱ्यो भने राजीनामा दिनुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ,
त्यसपछि संविधान सम्पत्ति शुद्धिकरणको विषय आउला।
अरू विषय आउँछ। त्यसैले त्यो पाटोलाई अल्झाएर अहिलेको पाटोलाई अगाडि बढाउन खोजेको म महसुस गर्दछु। नभए त्यति बेलाका गृहमन्त्री राजालाई भेट्न जाँदा पनि तपाईँको समय लिनुपर्छ। हेर्नुहोस्, भित्र जाँदा कुरै पर छोड्नुहोस्, समय लिनुपर्छ। त्यति बेला प्रधानमन्त्रीले राजालाई भेट्न त कि त शपथमा जानुपर्छ कि राजाको कार्यक्रममा जानुपर्छ। त्यति बेला त राजालाई प्रधानमन्त्री त्यसरी अहिले जस्तो भेट्न पाउनु भयो त होइन। हेर्नुहोस्, त्यो त अर्कै सरकार थियो, 47 सालको संविधान थियो, संविधानभन्दा माथि राजा थिए हाम्रा। संवैधानिक राजतन्त्र भन्यो भने संविधानभन्दा माथि थियो हाम्रो राजा। राजाले चाहेको कुरा सबै हुन्थ्यो। हेर्नुहोस्, राजाले नै हामीलाई प्रजातन्त्र दिएको। त्यसैले अब यी अहिलेका कुराहरू फजिल कुराहरू कसले के गर्छ, अब ती फजिल कुरा पछाडि लागेर काम छैन। केही लफङ्गाहरू, केही फन्टोसहरू भन्छ म, फन्टोसहरू, तिनीहरू चाहिँ देशलाई असफल बनाउनको लागि जे मन लाग्यो त्यही फेसमा लेखेको देखिन्छ। रामचन्द्र पौडेल गृहमन्त्रीको के रोल हो त आफू अनुमान गर्नुहोस् न। नारायण हिटी त उहाँको पुलिसले प्रोटेक्सन गर्ने हो नि त्यो सेनाले प्रोटेक्सन गर्ने ठाउँ हो।
सेनाको पनि अर्कै टुकडी, छुट्टै टुकडी,
अर्को जो कि रामचन्द्र पौडेलको मातहतमा हुँदैन, रामचन्द्र पौडेलको माता प्रधान सेनापतिको मातहतमा हुने टुकुडी हो।
जसको छुट्टै दर्जा हुन्छ त्यहाँ। त्यो त सेनाकै के अरे राजाकै सैन्य नेतृत्वमा हुन्छ,
चलाउने राजाले चलाउने हो, फेरि राजाले परिचालन गर्ने हो राजाको
त्यो सेनापतिको उसमा टुकडीमा हुँदैन त्यो।
त्यो। अनि राजाको अनुमति बिना त्यहाँ कसरी यसरी हेर्न पनि पाउँदैन थिए। गृहमन्त्रीले पठाएर पुलिस जान पाउने भयो त ल गृहमन्त्री त्यहाँ गएर माऱ्यो भन्नुहुन्छ। गृहमन्त्रीले त पुलिस पठाउन पनि पाउँदैन, पुलिस पठाए पनि राजा आफू त जान पाउँदैन अनि पुलिस पठाउन पाउँछन्। अनि यस्तो विषयको छानबिन गर्ने रामचन्द्र पौडेललाई ठिक छ, समात्नुहोस्, कारवाही गर्नुहोस्। हामीलाई त यो सबै हामीलाई त अब के भन्छन् तपाईँको पाडो भए पनि पाडी भए पनि बिगोता भने जस्तो हामीलाई त त्यो समस्या हो। तर कानुनकै कुरा गर्दा, सुशासनकै कुरा गर्दा यिनीहरूको हिडन इन्ट्रेस्ट थाहा छैन। हेर्नुहोस्, सुदन गुरुङको हिडन इन्ट्रेस्ट के हो थाहा छैन। अहिले कुन शक्तिले फोर्स दिएर त्यसलाई गृहमन्त्री बनायो त्यो पनि थाहा छैन। हेर्नुहोस्, किनभने उनी दागी त भइसके, त्योभन्दा अब्बल मान्छे पनि छन् राष्ट्रसभामा, त्योभन्दा काबिल मान्छे पनि छन् राष्ट्रसभामा, ती सबै कन्ट्रिब्युट भएका मान्छे पनि होइनन्। कसको इन्ट्रेस्ट छ यसमा हामीलाई जानकारी छैन। त्यसैले त्यो इन्ट्रेस्ट भएका मान्छेले फोकस गरेर बालेन शाहलाई चाहिँ ल यसलाई बनाउनुपर्छ। हेर्नुहोस् त, देशको 30 दिन एक महिनासम्म गृहमन्त्री नभएर देश चलिरहेको छ,
त्यो बिचमा कोही पनि नियुक्ति भएन,
मान्छे त पर्याप्त छन् राष्ट्रमा, त पर्याप्त मान्छे छन् राष्ट्रसभामा छैनन् र 165 60 जना कति मान्छे सभासद छन्। त्यसैले गर्दा मलाई लाग्छ अब यस्ता मैले सुरुमै भनेको राज्यले चाहिँ डेभलपमेन्टमा पनि हात हाल्नुपर्छ, यो फन्टुस कार्यमा मात्रै हात हालेर देशको समय सीमा तपाईँको साधन स्रोत प्रयोग गरेर देशलाई असफलता बनाएर कसैलाई फाइदा हुनेवाला छैन। यदि यो देशमा तिनले कानुनको शासनको कुरा गर्छन् भने स्वर्णिम वाग्लेबाट कानुनको शासनको सुरुवात गर्नुपर्छ। स्वर्णिम वाग्लेलाई कानुनको शासन सुरुवात गरिसक्यो, त्यसपछि नारायणको कुरा गर्नु पर्ला। अब नारायणमा त पाइने के, केही पनि नपाउने अवस्था देखिन्छ कि अन्त त्यो सम्भवै छैन।
त्यो सम्भव छैन अहिले।
त्यो असम्भव कुरा त अहिलेको व्यक्ति, कुनै पनि व्यक्ति, त्यति तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन सभामुख, यो त राजाले चाहेसम्म राख्ने चिज न हो। यिनै ज्ञानेन्द्रले सबैलाई बर्खास्त गरेको हामीलाई जानकारी छैन, जानकारी छैन ज्ञानेन्द्र शाहले बर्खास्त गरेको। मैले भन्न खोजेको यिनीहरूबाट केही घटना घट्यो
त्यसो यो राष्ट्रपतिमाथिको प्रहार भनौँ, यो हुनसक्छ?
यसमा विवाद यो मात्रै होइन, हामीले यसमा एउटा गम्भीर विषय के सोच्नुपर्छ भने राष्ट्रपतिलाई हटाउनु भनेर विदेशी एजेन्डाले बालेनलाई भनिसकेको हुनसक्छ, किनभने विदेशी एजेन्डाको केही न केही यसमा केही काम गर्नुपर्ने छ होला।
राष्ट्रपति हटाऊ।
हटाऊ, राष्ट्रपति हटाउनलाई त अब अहिले केही फन्टुसहरूले जो बकुम फाँसी भन्नुपर्छ उनले राष्ट्रपति हटाऊ भनेर लेखिसकेका छन्, फेसबुकमा फटाफट लेखिसकेका छन्।
सुदनको टिमले यति मात्रै बुझौँ, सुदनको टिमले चाहिँ राजदरबार हत्याकाण्ड चाहिँ पत्ता लगाउन सक्दैन, अनुसन्धान गर्दैन।
त्यो त मैले जसको हातमा प्रमाण थियो, प्रमाण हुने मान्छे नै नष्ट भइसक्यो। यो जनताको हातमा नारायण थिएन नि सर, जनताको हातमा नारायण भएको
जुद्ध शमशेरलाई पनि ल्याऊ भन्दैछ नि त फेरि, सुन्नु भने तपाईँले, उहाँलाई झिकाऊ, समाज सञ्जालमा त्यही चलिरहेछ अहिले चर्चा बहस।
त्यो। त्यसैले अब यो मलाई चाहिँ देशलाई कुन तत्त्वले चलाइराखेको छ यसमा हामी धेरै सिरियस हुनुपर्ने छ, अनुसन्धान गर्न पाउनुपर्छ, यसमा विवाद हुनु हुँदैन। तर कुन तत्त्वले के का लागि गरिरहेको छ यसमा चाहिँ हामी सिरियस बन्नुपर्छ, सिरियस बन्नुपर्छ। यो चाहिँ विषय मलाई लाग्छ बालेन अथवा रविले अथवा तपाईँको यो सुदन गुरुङले जे उठाएको छ यो त बिचको तपाईँ 30 दिनसम्म जो गायब भयो, गायब भएपछि कसले दिएर त्यहाँ गएर प्रशिक्षण गराएछ, 30 दिनको बिचमा त सुदन गुरुङ गृहमन्त्री थिएनन्, त्यहाँ कसरी लगेर पर्सेन्ट दियो होला। अब यो गर्दा यो हुन्छ, यो गर्दा जस्तो तपाईँको एउटा चेसलाई यहाँ खाँदा यो हुन्छ, यो हुन्छ नि मान्छे म्याप अनुसार। अब यसरी ढिला भइसक्यो, अब राष्ट्रपतिलाई हान्नुपर्ने भयो, अर्को उपाय छैन, यही उपाय हान्ने भनेको, अरू उपायबाट सम्भव छैन नि। त्यो कारणले मलाई लाग्छ यो गोटी चलेको हुनसक्छ, अन्यथा मलाई नारायण राजाको छानबिन गर्छु भन्ने कुरो बकुम फाँसी बेकार हो।
हस्, मैले ठुके यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु। नमस्कार। हस्
धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनुभयो, धन्यवाद।
हस्। तसबिन आजको संवाद हामीले चाहिँ नि राजदरबार हत्याकाण्ड, त्यसगरी राहुल समितिको चाहिँ नि हामीले प्रतिवेदनको बारेमा संवाद गऱ्यौँ, लगायत अर्थमन्त्रीमाथिको प्रश्न, यी सबै पाटोमा चाहिँ राज्य गम्भीर हुनुपर्छ। प्रश्न यदि सुशासनको पाटोमा चाहिँ हामी गम्भीर हुने भने बालेन सरकारले पनि जसमाथि प्रश्न उठ्छ त्यसमाथि प्रश्न उठेका व्यक्तिहरूमाथि अनुसन्धानको दायरा बढाउनुपर्छ र राहुल प्रतिवेदन पनि चाहिँ नि बाहिर आउनुपर्छ। जसले गल्ती गरेका हुन् उहाँहरूमाथि चाहिँ कारवाही हुनुपर्छ। जो चाहिँ नि भोग चलन गरिरहेका छन् वैधानिक रूपमा उहाँहरूले पनि न्याय पाउनुपर्छ। आजको कार्यक्रममा आउनु कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।